यो चाहिँ कोरियाको जहाज है, यो चाहिँ कोरिया देखाउँदै लग्दैछ। म खोइ एक दिन म पनि चढ्नु जानु भनेको त्यसरी देखाउँदै भिडियो बनाउनुलाई कहिले दिन जुर्ने हो है, चढेर भिडियोको लागि कतिपल्ट चढिसकेको छु होइन। त्यो बेलामा अब युट्युबमा भिडियो हाल्दिनँ थिएँ होइन, अनि फोटोहरू मात्र खिचिने काचाकुचुक। अहिले चाहिँ भिडियोको लागि चढ्नु खोज्दैछु, एक दिन चढ्छु भनेर सोचिराखेको छु भिडियोकै लागि है। अनि ऊ त्यो पर गीत बजाइराखेको रहेछ कि अहिले चाहिँ कोरियाको। यहाँ अघि यहाँ बजाइरहेको थियो, यहाँको चाहिँ बन्द गर्यो, अहिले चाहिँ किन हो? अनि यसो सुन्छु त उता बजिराखेको रहेछ। अनि म चाहिँ लास्ट बिल्डिङसम्मै जान्छु आज चाहिँ है। त्यहाँबाट उता उता पनि छ, त्यहाँबाट उता चाहिँ म जाँदिनँ कि जान्छु कि के हुन्छ, मुट अहिले अल्छी लागेन भने जान्छु। अहिले चाहिँ म यो कुनाको फुलतिरै भुल्छु होला कति है। अनि यो कुनाको फुलतिर जानु पर्यो भनेर यो कुनाको फुल म अस्तिको दिन दिउँसो पनि आइपुगेको थिएँ, 3-4 बजेतिर साथीसँग आएको थियौँ। यता पछाडि काम थियो अनि त्यताबाट काम सक्यौँ, अनि त्यहाँबाट यहाँ आएको थियौँ। फेरि पनि जानु मन लाग्यो क्या, के गर्नु, फुलै यस्तै है, फुल भनेको यस्तै नै हेर्नु मन लाग्छ, जानु मन लाग्छ, त्यही भएर घुम्दैछु है। कोरियाको घर देखाएँ है, पोहोरको साल यो घर अहिले थिएन, यस्तो हुन्छ भन्ने सपनै थिएन। अनि अहिले त खतरा बनाएर टापुमा घर। ल म चाहिँ ल यही पात त हो नि। अनि जाडो महिना लाग्दा कस्तो राम्रो हुन्छ भने यो पात झर्ने बेला क्या, पात झर्ने बेला दामी हुन्छ जङ्गलतिर। यहाँको त काटेर यस्तो बनाइहाल्छ नै, जङ्गलको कस्तो राम्रो जङ्गल बनाउँछ। लौ हेर्नुहोस्, लौ हेर्नुहोस्, पर जेब्रामै जानु पर्यो नि रहेछ, जेब्रामै जानु पर्यो नि अब। लौ हेर्नुहोस्, क्रस गर्नुलाई त जेब्रामै जानु पर्यो नि हौ। बारी फुल छ कि यसरी। यो चाहिँ वाल हो नि त, यो त बारी छेक्ने वाल हो है। त्यो वालमा चाहिँ अब अहिले चाहिँ सबै त्यो झार पलाएर। हेलो, अब फुलमा हिँडेको म है, यस्तो छ फुल, यस्तो पारेर। ए अहिले गाडी आएको छैन, म जेब्रामा पुग्नु परेन, जेब्रा पर छ है। गाडी नआएको बेलामा यहीँबाट चढेँ। वाह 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 वाह, क्या मिठो बास्ना, सबै गुलाबको बास्ना। ए बाबा मौरी बनाउनु त मैले अस्ति यहाँको फोटो पनि बनाएको छु है, तर ए फोटो रे भिडियो, तर यति सबै फुलिसकेको थिएन कि अस्ति चाहिँ। अहिले चाहिँ धेरै नै फुलिसक्यो नि त हो, त्यही भएर है त मेरो हजुर सुनको गजुर। वा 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 वा, किन होला सानो बच्चाहरू अनि फुलहरू यति माया लाग्ने, यति राम्रो लाग्ने है। सानो बच्चाहरूलाई पनि चुप्प खाइहाल्नु मनपर्छ, फुलहरू पनि त्यस्तै। ल जाम है त, यो खुइलिनु थालेछ, अब हुर्किनु थालेछ है।
你养花吗？
फुल बुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, किन होला कुन्नी यो मेरो मन तिमीतिर हलचल भो। त्यो पल्लोमा चाहिँ रेड मात्र थियो होइन, अनि त्यो रेड भएकोबाट अलि यतापट्टि गेट छ उता बस्ती छिर्ने, त्यहाँबाट यता चाहिँ मिक्स राखेको रहेछ है त।
Mix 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 भन्दा पनि यहाँ त यस्तो मात्र रहेछ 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 रहेछ। सबैलाई फुल मन पर्ने है, हेर्नु न यहाँ कति मान्छेहरू फुल मन पर्नेहरू है। सबैलाई फुल मन पर्ने। पारी कोरिया कोरिया हेर्दै म चाहिँ अब फुलतिर आइपुगेँ। फुलले गर्दाखेरि नदी छोडेर यता आएको है मेरो हजुरहरू। फुलै फुल्यो बैस फुल्यो यो मन फुलेन। यहाँतिर चाहिँ मलाई सजिलै हुन्छ क्या गाउँतिर भन्दा, किनभने यहाँतिर चाहिँ अब टुरिस्ट आउँछ अनि अनुहार हेरेर त मलाई चाइनिज नै भन्छन् होइन। तर चाइनिज भने नि यसरी गीत गाउँदै फतफताउँदै हिँडेको सुन्दा चाहिँ यो चाइनिज होइन रहेछ भन्छन् क्या। सरर पानी घट्टामा सरर भन्नु। सरर एम्बुलेन्स। यहाँ अब गेट आयो उता छिर्ने है। यो चाहिँ नि मेरो हजुरहरू, यो चाहिँ यता पानी, यता नदी पर्यो होइन, पारी कोरिया, यहाँ नदी बिचमा, त्यहाँबाट पानी भरिएर यता जानु नदिनुको लागि यो वाल चाहिँ है, यो वाल हेर्नुहोस् त अग्लै छ नि हौ, कहाँ हो कहाँ। अनि यो इँटा चाहिँ के, यो जुन यो इँटा छ नि पोहोरको साल लगाएको, त्योभन्दा अगाडि त अर्कै खाले थियो है, किनभने पोहोरको साल यहाँ बाढी आयो नि त, त्यही भएर त पारी कोरियाको घरहरू भत्काएर त्यस्तो बनायो त। त्यो नभए पोहोरको सालसम्म यो घर यस्तो यहाँ यस्तो बन्छ भन्ने थाहा थिएन है, टुङ्गै थिएन। अनि त्यो बेलामा चाहिँ यो इँटाहरू चाहिँ निकाल्दो रहेछ होइन, निकालेर चाहिँ यहाँ चाहिँ सबै बन्द गरिदिँदो रहेछ क्या ड्याम्मै। यो खुलाउँछ होइन, यो खुलाएर यहाँबाट ड्याम्मै बन्द गरिदिँदो रहेछन् हो। अनि पछिबाट यहाँ चाहिँ अलिक पुरिएको थियो है, अलिक तल तल भन्दा यहाँतिर चाहिँ पुरिएकै थियो। यो जुन यो रुखहरू छ नि यिनीहरू सबै पुरिएको थियो है। अनि त्यसपछिबाट बाढी कम भएपछि त्यो भत्काएर त्यो यहाँ बारेको चाहिँ निकालेर यो इँटा ओछ्याइदिएको है त मेरो हजुरहरू। ल यो चाहिँ हो यता बस्ती छिर्ने गेट र यो चाहिँ हो वाल। अब सबै वाल मात्रै गऱ्यो भने त यता बस्ती छिर्ने बाटै हुँदैन होइन, त्यही भएर जग्गा जग्गामा चाहिँ यस्तै छ। ल है ल मेरो हजुरहरू यहाँ हेर्नुहोस् है, बुढी आमाहरू पनि आउनु भएको, फोटो खिच्नु भएको। Beautiful beautiful. चाइनिजहरू यिनीहरू ब्युटिफुल त बुझ्दैनन्, कुनै कुनैले चाहिँ बुझ्छ है, नत्र भए त इङ्ग्लिसबाट 1 2 3 पनि बुझ्दैन भने। अनि के त्यहाँ पर चाहिँ मिक्स थियो होइन, यो गेटदेखि पल्लो गेटदेखि वल्लो गेटसम्म। अनि त्यहाँबाट चाहिँ फेरि रेड नै बनाएको रहेछ, उता पल्लो गेटबाट उता यस्तै रेड मात्रै छ, त्यहाँ रेड पल्लो गेटबाट वल्लो गेटसम्म मिक्स राखेको रहेछ फुल।
त्यहाँबाट फेरि ऊ पर कहाँसम्म रेड मात्र रहेछ, त्यहाँबाट उता फेरि मिक्स छ जस्तो छ है। कोरिया जानु नपाउने भए राम्रो। अहिले उताबाट जान्छु है, तर मेरो भिडियोको लामो हुन्छ र टेन्सन हो। भिडियो सर्टकट छोटो बनाउनु भन्छु है, बनाउँदै जाँदा लामो भइहाल्छ हो। म चाहिँ सर गर्दै जान्छु है त। सर तारा दिदीले खोर्सानीलाई कौसीमा सर भने जस्तै के सर है। यिनीहरू चाहिँ कोपिलै छ, यो चाहिँ किन पछौटे भयो के अलिक अर्कै खाले हो के हो नि त। अनि त दिदी भाइ दाजु बहिनी यहाँ चाहिँ बाटो बनाउँदैछन् कि सबै काठ ओछ्याएको छ नि त यहाँ चाहिँ है। यसको पछाडि चाहिँ सबै काठ ओछ्याएको छ बाटोमा। अनि त्यहाँबाट मुनि चाहिँ सबै स्विमिङ खेल्छ, पारी चाहिँ कोरिया। त्यो काठ चाहिँ चेन्ज गर्दैछन् कि क्या हो क्या, बनाउँदैछन् कि क्या हो। अनि यहाँ बारेर यस्तो गर्दैछ। अर्को गेट आउनु लाग्यो है सर भन्दा भन्दा। यहाँ जेब्रा कटेर पारी जानुहुन्थ्यो, यहाँ बन्द छ, त्यही माथि फुलहरू छोडेर जानै मन छैन। यो अर्को गेट है। अन्त पर उता लास्टमा रेड रहेछ, त्यहाँबाट लास्टबाट अर्को गेटसम्म रेड, त्यहाँबाट यो पल्लो गेटसम्म मिक्स, त्यहाँबाट यो गेटसम्म रेड, अनि यहाँ यो गेटबाट ल यता बस्ती होइन, यो गेटबाट यता यस्तो रहेछ हो। अनि त मलाई त कहाँ घर जानु मन लाग्छ त हो, यस्तैमा भुल्नु मन लाग्छ नि जिन्दगीमा। बल्ल बल्ल पाएको जीवन मजाले मान्दै आउँछु। यहाँ चाहिँ फोटोसुट हुँदै रहेछ। कोरिया, कोरियाको कोरिया भनेकै बुझ्दैनन् के, हाङ्गो भन्नुपर्छ यिनीहरूको छेउमा। साउथ कोरिया भन्नु पर्यो भने हाङ्गो भन्नुपर्छ, यो कोरिया भन्नु पर्यो भने छस्या भन्नुपर्छ, कौली कि छस्या भन्नुपर्छ है। पुरानो नाम चाहिँ कौली रे उत्तर कोरियाको चाइनिजबाट, नयाँ नाम चाहिँ छस्या रे। अनि छस्या हाङ्गो भन्यो भने मात्रै बुझ्छ है मेरो हजुरहरू। म त फुल देखाएको देखाएकै गरेँ हौ। ल मोहनी रङमा भुलाइदिउँ कि कान्छाको केश, कान्छाको केश फिजारिएछ, कायोले चट्ट मिलाइदिउँ कि रेशमी चुल्ठो गरेर घुम्टो मोहनी रङमा मिलाइदिउँ कि, मोहनी रङमा मिलाइदिउँ कि। ला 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 ला। म त आज त जानै मन लागेन, फुलले नै भुलायो मलाई, फुलमै हराएँ मेरो हजुरहरू, फुलमै हराएँ म। किन होला कहिलेकाहीँ, किन होला है कहिलेकाहीँ जिन्दगी यति राम्रो मन फुरुङ्ग हुने है, जहिले यस्तो हुँदैन नि, कहिले एकदम हामी स्याड भइन्छ, दुखी भइन्छ है, कहिले चाहिँ फेरि फुरुङ्गै के। म अहिले फुरुङ्ग भइरहेको छु है, फुलमा बसेर होला फुरुङ्गै भइराखेको छु। ए बाबा, किन होला जिन्दगी यस्तो, जिन्दगीमा म सायद आज उतादेखि नै भिडियो बनाउँदै आएको छु, म देखाउँदिनँ होला, म फुलको मात्रै भिडियो देखाउँछु। म आज उताको भिडियोहरू हाल्दिनँ। म चाहिँ आज फुलबारीमै हराउने भएँ। यिनीहरूले त्यस्तो लिएर आएको रहेछ, म पनि लिएर आएको भए त उभिएर नाच्थेँ नि यहाँ, टिङ टिङ टिङ। यो पनि गर्नु त हुन्छ हुनु त है, तर गर्दिनँ म, एक्लै लाज लाग्छ क्या। अहिले चाहिँ मैले मेरो मोबाइल लट्ठीमै लगाएको छु है, त्यही भएर भनेको नि। Hello, welcome back to my channel. हजुरहरूलाई स्वागत छ। आज चाहिँ म चाहिँ फुलबारीमै हराएँ है। खासमा चाहिँ म कहाँ कहाँ घुम्दै आउँछु भनेको थिएँ पारी पारी, तर फुलबारीमै हराएँ। मैले चाहिँ अहिले चाहिँ सोचेँ यो फुलको मात्रै छुट्टै भिडियो बनाएर लगाउनु पर्यो भन्ने सोचाइ आयो है, त्यही भएर ल यति भन्दै यता यस्तो छ है। यताबाट चाहिँ म चाहिँ यता पछाडितिर जान्छु, यतै जान्छु अझै उता उता। यहाँबाट त अब यता जाँदा त हुन्छ, के गर्ने, क्रस गर्नु के गर्नु। यो भित्र चाहिँ फेरि स्विमिङ खेल्छन् के नदीमा। मोहनी रङमा भुलाइदिउ कि सबैजना क्या, सबैजना फुलमा रमाइरहेका हो। अनि नि साथीहरू, यो यिनीहरूले पनि के हामी नेपाली जस्तै हुन्छ हौ, चिनियाहरू पनि हुँदो रहेछ है। के भने मलाई कति अनुभव छ क्या, अब भाषा बुझ्दिनँ नि त होइन, उनीहरूले के के भन्छ कहिलेकाहीँ, कहिले के सोधी पठाउँछ होइन, भाषा बुझ्दिनँ नि त। अनि चाइनिज नै भनेर झर्किँदै बोल्छन् क्या, यस्तो चाइले बोलेको बुझिन के के भन्दै। अनि म चाइनिज होइन, म विदेशी हो, मैले बुझ्दिनँ, तिमीले छिटो बोलेकोहरू बुझ्दिनँ, अनि म सबै चाइनिज बुझ्दिनँ, अलिअलि मात्रै बुझ्छु भन्दा नि हतार नरम हुन्छन् क्या। हो, अनुहारले गर्दाखेरि तिनीहरूले चाहिँ चिनिया नै भनेर झर्किन्छन् नि त, तैँले बोलेकै म बुझिनँ भन्दै। कुनैले चाहिँ त कहाँको, यताको हो भन्छन्, यता उत्तर कोरियाको हो भन्छन्, नत्र भए तैँले भनेको बुझिनँ भनी पठाउँछन् नि त। तर हतार म चाइनिज होइन, म बुझ्दिनँ भन्नु साथै नरम हुन्छन् क्या, विदेशी भन्नु साथै नरम हुन्छन् के, ए कहाँको भन्दै नरम हुनु थाल्छन् अनि है। म चाहिँ गन्थन मन्थन गर्दै आएँ, यहाँबाट क्रस गरेर उता जानुहुन्थ्यो, यतै जान्छु क्या फुलबारीमै कि के गर्ने। फुलै फुल्यो, फुलको भिडियो यति नै होला है। ल उता उतादेखिको पुग्छ होला, लामै छ। अनि कहिले सिद्धाउनु मैले फुलबारी डुलेर, अनि रोडै रोडमाथि कहाँसम्म छ है। ल यति भन्दै म चाहिँ फुलको भिडियो चाहिँ, फुलबारीको भिडियो चाहिँ यति नै बनाउँछु। अनि यता बाहिरको भिडियो पनि बनाएको छु है, त्यसमा अलिअलि जोरजार गर्छु, के के फतर फतर गर्दै जानु पर्यो उता क्रस गरेर है। फुलको भिडियोको लागि चाहिँ यतिमै बाई बाई भने है। ल bye bye, have a good day मेरो हजुरहरू, मेरो साथीहरू है। ल ए फेरि भिडियो पनि छोटो बनाउँछु भन्दा भन्दै लामो लामो भइदिन्छ क्या, अनि त न आधा गर्दा धेरै छोटो छोटै भइदिन्छ, अनि त्यस्तै पोस्ट गरिदिन्छु है। ल यति भन्दै बाई बाई। यता पनि फुल, यता पनि फुल, म चाहिँ यता जान्छु अहिले चाहिँ है। पारीतिरको भिडियो तपाईँहरूलाई म कोरियन घरहरू देखाउँदै लग्छु, देख्नु त। ल म चाहिँ यहाँ फुललाई बाई बाई गर्दै है यता जान्छु। स्विमिङ गर्दैछन् कि स्विमिङ गर्दैछन् भने म स्विमिङ पनि देखाइदिन्छु। नदीमै गर्छन्, चिसो हिउँमा त बरफ हुँदा त गर्छन् भने अहिले त झन् के नगर्नु, चिसोमा पनि हिउँ के अरे बरफ जस्तो बरफ हुन्छ नि त, यहाँ त वारिपारी गर्नु मिल्छ नि त बरफ भएर। त्यस्तोमा त अनि यिनीहरू के अरे कहाँ गीत बजाइरहेको छ, यता आउँदा चाहिँ त्यही नै क्या गीत बजाइरहेको हुन्छ। यिनीहरू नाङ्गो झार छन्, स्विमिङ गरेर निस्केका अरे।